नमस्कार साथीहरू, आजको यस भिडियोमा म एमएस टिम्स, माइक्रोसफ्ट टिम्सको ओभरअल एप्सहरू, इन्टरफेसहरू म तपाईहरुलाई बताउन गइरहेको छु। एकदम ओभरभ्यू जस्तो हुनेछ यो। मैले यहाँ एमएस टिम्स खोलिरहेको छ। अब एमएस टिम्स खोल्ने बित्तिकै हाम्रो डेस्कटपमा देखिने एमएस टिम्सको इन्टरफेस भनेको यो हो। यो माइक्रोसफ्ट टिम्सको ओभरअल इन्टरफेसलाई हामी दुई भागमा पनि बाँड्न सक्छौँ। जस्तै यतापट्टि यहाँ देखिएको छ यो लाइन, यतापट्टि यो जे पनि देखिएको छ यसलाई मी स्पेस भनिन्छ भने यहाँ बिचमा देखिएको जति पनि छ यसलाई we space पनि भन्ने गरिन्छ। मी स्पेस यस कारण कि तपाईहरुको एक्टिभिटी, च्याट्स, यो टिमहरू, तपाईको एसाइनमेन्टदेखि लिएर तपाईको फाइल्सहरू सबै यहाँ देखिन्छ। यो भनेको तपाईको कन्ट्रोलमा हुन्छ है। यो तपाईसँग रिलेटेड कुराहरू यहाँ देखाउने भएकोले यसलाई मी स्पेस भनिन्छ भने यहाँ यो फिल्डमा देखिने सबै हाम्रो कोलाबोरेटिभ हुन्छ। जस्तै तपाईहरुको च्याट्सहरू, तपाईहरुको यहाँ टिम्सहरूको अपडेटहरू सबै आउने ठाउँ भनेको चाहिँ यो हुन्छ। तसर्थ यसलाई भन्छ we space. सुरुमा म यहाँ माथि टप राइट ह्यान्ड कर्नरमा रहेको एउटा सानो यहाँ प्रोफाइल पिक्चर जस्तो आइकन छ, यसमा म क्लिक गर्छु। यहाँ मेरो नाम लेखेको छ। यहाँ मैले प्रोफाइल पिक्चर चेन्ज गर्नु पर्यो भने मैले यहाँ चेन्ज गरेर चेन्ज पिक्चरमा थिचेर अरू अप्सनहरू फलो गर्दै जाँदा मैले यो चेन्ज गर्न सक्छु। यहाँ मेरो स्ट्याटस देखाइरहेछ, यहाँ अहिले अवे भनेर देखाइरहेछ। तपाईहरु यसलाई एभाइलेबल बनाउन सक्नुहुन्छ, बिजी अथवा do not disturb, आफूलाई के पाएक पर्छ त्यही हिसाबले यो स्ट्याटस राख्न सक्नुहुन्छ। जस्तै अब एभाइलेबल बनाउन चाहनुहुन्छ, एभाइलेबल देखायो भने अरू तपाईहरुको साथीले यो अनलाइनै रहेछ भन्ने बुझ्छन्। जस्तै अब बिजी रहेछ अथवा do not disturb रहेछ भने अब यो काम गर्दैछ भन्ने बुझ्न सक्छन्। यस्तै एपियर अवे भन्यो भने अब ऊ एभाइलेबल छैन कि भन्ने पनि बुझाउन सक्छ। तसर्थ यो तपाईहरुको पाएक पर्ने हिसाबले यहाँ राख्दा हुन्छ। आफ्नो स्ट्याटस साइनको तलपट्टि के छ त, यहाँ एउटा सेट स्ट्याटस मेसेज भन्ने पनि छ। यहाँ हामीले हाम्रो स्ट्याटस मेसेज पनि लेख्न सक्छौँ। अनि यहाँ तल रहेको छ सेभ्ड है। यसमा चाहिँ हामीले कुनै पोस्टहरू, कुनै फाइलहरू, कसैको च्याटहरू हामीले सेभ गरेको छौँ भने यो सेभ्ड भन्ने आइकनमा देखाउँछ। अनि यहाँ रहेको छ सेटिङ। अब सेटिङभित्र जाउँ एकछिन। सेटिङभित्र तपाईहरुले यहाँ डिफ्रेन्ट अप्सन पाउन सक्नुहुन्छ। जस्तै अब यहाँ जेनरल भनेर लेखेको छ, यसमा के छ त, तपाईहरुले यो आफ्नो एमएस टिम्सको थिम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब अहिले यहाँ कस्तो छ त, लाइट हाम्रो अलिकति वाइटिस भनौँ, वाइटिस देखिरहेछ भने अब मैले यहाँ सेटिङमा गएर अब यसरी डार्क नभए अझै हाई कन्ट्रास्टमा राखेँ भने हेर्नु होला। जस्तै मैले अहिले डार्क चुज गरेको छु। डार्क चुज गर्ने बित्तिकै के भएको छ त, यो मेरो सारा यो इन्टरफेसै अलिक डार्क भएको छ। अब यस्तो मन पर्दैन तपाईँलाई, अलिक हाई कन्ट्रास्टवाला मनपर्छ भने पनि यसरी चुज गर्दा भयो। अब अहिलेको भन्दा अलिक डिफ्रेन्ट तरिकाको हाम्रो यहाँ इन्टरफेस देखिएको छ है। यहाँ अघि अर्कै थियो, अहिले यहाँ पहेँलो देखिरहेछ भने अलिक सजिलो हुनसक्छ यस्तो बनाएर हामीले राख्दा पनि। नभए तपाईँलाई सजिलो लाग्छ भने यो डिफल्टमै छोड्दा पनि भयो है। जस्तै यहाँ लेआउट पनि देखाइरहेछ। जस्तै मैले अहिले यहाँ लिस्टमा चुज गरेको छ। जस्तै अब यहाँ मेरो टिम्सहरू, जस्तै यहाँ मेरो टिम्सहरू जम्मै लिस्ट भ्यूमा छ भने मैले अब यहाँ गएर ग्रिड भ्यूमा बनाएँ भने मेरो सबै टिम्सहरू यसरी ग्रिड भ्यूमा यानि कि यस्तो थम्बनेल जस्तो भएर बसेको छ है। यस्तो यस्तो काम हुन्छ। यहाँ धेरै सेटिङहरू पनि छन्, अरू धेरै सेटिङहरू। जस्तै अब यहाँ ल्याङ्ग्वेज हामी यहाँ चेन्ज गर्न सक्छौँ। तपाईहरुलाई अर्को काम लाग्ने सेटिङ भनेको यहाँ डिभाइस भन्ने छ यहाँ, जसमा चाहिँ यहाँ तपाईहरुको स्पिकरहरू कुन युज गर्नुभएको छ, माइक्रोफोन कुन हो भन्ने यहाँ देखाउँछ। यहाँ तपाईले ल्यापटपकै माइक अनि ल्यापटपकै स्पिकर यस्तो राखिराख्नु भएको छ भने यहाँ तपाईहरुको अप्सनमा यस्तो देखाउँछ। जस्तै यहाँ रियलटेक अडियो भनेको छ, यो ल्यापटपकै हो, माइक्रोफोन पनि ल्यापटपकै हो। तर अर्को कुनै एक्सटर्नल स्पिकर छ भने हामीले यसरी कुनै अर्को जोइन गर्न पनि सक्छौँ। जस्तै मैले यसलाई सेलेक्ट गर्न पनि सक्छु। अनि अब उताबाट आएको टिम्सको मिटिङ अथवा कुनै कलबाट आएको आवाज चाहिँ यो स्टेरियो JY25 stereo भनेको छ, यसबाट बज्छ भने मेरो माइक्रोफोन चाहिँ कुन युज हुन्छ त, मेरो ल्यापटपकै माइक्रोफोन युज हुन्छ। अर्को माइक्रोफोन पनि छ भने मैले यसरी यो अर्को चुज गर्दा मेरो अर्को माइक्रोफोन यसरी चुज हुन्छ। यहाँ तलपट्टि यहाँ वेबक्यामको सेटिङ पनि छ यहाँ। जस्तै अहिले यो इन्टिग्रेटेड वेबक्याम भनेर लेखिरहेको छ, यानि कि मेरो अहिले ल्यापटपकै क्यामेराले वर्क गरिरहेछ। अर्को क्यामेरा यदि मैले जोइन गरेको भए यहाँ तलपट्टि अर्को अप्सन पनि देखाउने थियो।
अहिले मैले यो सेटिङलाई फेरि पहिलाकै जस्तै बनाएर मैले यहाँ राखिदिएँ। तपाईहरुलाई अर्को काम लाग्ने सेटिङ भनेको नोटिफिकेसनमा पनि हुन्छ। जस्तै नोटिफिकेसन भन्नाले चाहिँ अब हाम्रो कुनै च्याटहरूको, इन्स्ट्यान्ट मेसेजहरूको, नभए कुनै मेन्सनहरूको, कसैले हामीलाई मेन्सन गर्यो भने, कसैले हामीलाई रिप्लाई दियो भने, अथवा हामीले लेखेको पोस्टमा कसैले रिप्लाई गर्यो अथवा हामीलाई कुनै लाइक रियाक्सनहरू कुनै दियो भने पनि हाम्रो यहाँ देखाउँछ। त्यो सबै हामीलाई इम्पोर्टेन्ट छैन भने त्यो हाम्रो मिटिङको बेला ट्याङ ट्याङ गरेर बजिरहेको छ, कसैले लाइक अनि रियाक्सन गर्यो भने पनि त्यो बजिहाल्छ। त्यही भएर हामीले त्यो सानो यतापट्टि right hand bottom right hand कर्नरमा देखाउँछ। त्यसको लागि हामीले के गर्न सक्छौँ त, जस्तै अब अफ गरिदिन सक्छौँ, यसको नोटिफिकेसन अफ गरिदिन सक्छौँ, अथवा हामीलाई खालि फिडमा देखा भनेर हामीले यसरी अन्ली सो इन फिड भनेर पनि अप्सन राखिदिन सक्छौँ। जस्तै अब अर्को के छ भन्दाखेरि reply to conversation I replied भनेको छ। जस्तै मैले लेखेको रिप्लाईमा कसै अर्कोले फेरि कमेन्ट गर्यो भने पनि त्यस्तो नदेखा, मलाई चाहिँदैन भन्नु छ भने यहाँ अन्ली सो इन फिड गरिदियो भने हाम्रो फिडमा चाहिँ देखिन्छ, तर यहाँ साइडमा हामीले मिटिङ कन्डक्ट गरिरहँदा अथवा मिटिङमा भाग लिइरहँदा चाहिँ यसरी बटम ह्यान्ड कर्नरमा त्यो ट्याङ ट्याङ गरेर बज्दैन है। अब मैले अहिलेको लागि सेटिङ यतिमै राखेँ। अब अर्को छ यहाँ इम्पोर्टेन्ट भनेको, जस्तै यहाँ जुम अप्सन पनि छ है। जस्तै के हुन्छ त कतिलाई भन्दाखेरि यो जुन अप्सनहरू देखिरहेको छ यो एकदमै सानो पनि हुनसक्छ है। जस्तै अब यो पढ्दाखेरि अलिकति सानो हुनसक्छ। अब कसैलाई गाह्रो भयो भने हामीले के गर्न सक्छौँ त, यहाँ जुम भन्ने अप्सन छ, यहाँ हामीले यहाँ प्लस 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 थिच्यौँ भने यहाँ देख्नुहुँदैछ होला यो के भएको छ त, इन्क्रिज भएको छ। यसको फन्टको साइज के भएको छ, अलिकति इन्क्रिज भएको छ। यसले चाहिँ हामीलाई जस्तै अलिकति आँखाको समस्या हुनेहरूलाई भनौँ न, अलिकति अप्ठ्यारो पऱ्यो पढ्न भने हामीले यसरी जुम बढाउन सक्छौँ है। नभए हामीलाई ठिकै छ भने यसरी फेरि यसरी नर्मलमा पनि राख्न सक्छौँ है। अब त्यस्तो खासै यहाँ अरू केही छैन। जस्तै हामीलाई किबोर्ड सर्टकटहरू अथवा जान्नु छ भने हामीले यहाँ किबोर्ड सर्टकट्स भन्ने छ है, यहीँ तल जस्तै यही किबोर्ड सर्टकट जुमको तल किबोर्ड सर्टकट्स भन्ने छ। हामीलाई अलिकति सर्टकटमा अलिकति पोख्त हुनु छ। अब हामीलाई यो माउसबाट यसरी जान अल्छी लाग्यो भने हामीले किबोर्डको सर्टकट पनि हामीले यहाँ इजिली पाउन सक्छौँ। जस्तै अब यहाँ धेरैवटा सर्टकट छ, तपाईँहरूलाई पाएक पऱ्यो भने यो हेरेर सिक्नुहोला। अरू खासै अब यहाँ केही छैन हामीलाई चाहिने। जस्तै यहाँ अपडेटहरूको लागि छ, यो मैले अहिले केही गरिनँ। हामीलाई साइन आउट गर्नु छ भने यहाँ हामी यहाँबाट साइन आउट गर्न सक्छौँ। अब यहाँ माथिपट्टि छ है, म यो माथिपट्टि यो सर्चमा जान गइरहेको छु। अब यो सर्च भन्ने अप्सनमा चाहिँ हामीलाई अब कसैलाई हामीले यसमा कुनै पर्सनलाई पनि सर्च गर्न सक्छौँ, कुनै एपहरू पनि यहाँबाट लन्च गर्न सक्छौँ, अथवा कुनै कमान्डहरू पनि हामीले माइक्रोसफ्ट टिम्सलाई दिन सक्छौँ है। जस्तै अब मलाई अब अर्जेन्टली म यहाँ टिम्समा छु अथवा कुनै एसाइनमेन्टमा यहाँ छु भनौँ, यहाँ म कुनै क्यालेन्डरमा छु, जुनसुकै यहाँ रहेको ट्याबमा गए पनि यो माथिको कमान्ड सेन्टर नभए सर्च बार यो हट्दैन। अनि मैले डाइरेक्टली यहाँ क्लिक गरेर जस्तै अब मैले यहाँ होम खतिवडा भनेर लेखेको छु, मैले डाइरेक्टली होम खतिवडासँग मैले यहाँ च्याट गर्न सक्छु। जस्तै मैले यहाँ अब तलपट्टि गएर मैले यहाँ मेसेज लेख्न सक्छु, सिम्पली यसरी पनि हुन्छ। नभए मैले अर्को भनेको यसरी मैले एट the rate लाएँ है, मैले यसको अगाडि एट the rate लाएँ अनि कैलाश कुमार खरेल एउटा टाइप गरेँ अनि मैले यहाँ मेसेज टाइप गरिदिएँ भने मैले यसरी हेलो सर भनेर एउटा मेसेज टाइप गरिदिएँ भने मैले यसरी अनि यो बटन है इन्टर नभए यो बटन मैले थिच्दिएँ भने डाइरेक्टली त्यो मेसेज जाँदैछ। यसरी हामीले यो कमान्ड बारबाट हामी डाइरेक्टली मेसेज पनि पठाउन सक्छौँ, नभए अर्को कुनै एप पनि लन्च गर्न सक्छौँ, नभए कुनै कमान्डहरू पनि राख्न सक्छौँ। जस्तै अब मैले यसरी फरवर्ड स्ल्यास है, फरवर्ड स्ल्यास दिएँ भने जस्तै यहाँ अघिको जुन सेटिङ थियो, जस्तै अब यहाँ अघि के भनिरहेको थियो त, यहाँबाट पनि जान सकिन्थ्यो। जस्तै एभाइलेबल छौ कि अवे छौ कि भन्ने कुरा हो, अवे अथवा एभाइलेबल हाम्रो स्ट्याटस चेन्ज गर्नु छ भने हामीले डाइरेक्टली यसरी स्ल्यास थिचेर हामीले अब कलमा छौँ कि बिजी छौँ कि यहाँ अरू कुनै पनि यहाँ त organisation pub save test call भनेर दुनियाँ लेखिरहेको छ, हामीले यी सबै कमान्डहरू ट्राई गर्न पनि सक्छौँ। यसरी हामी यहाँ जुनसुकै ट्याबमा रहेको अवस्थामा पनि यतापट्टि जुनसुकै ट्याबमा हुन, हामी चाहे एसाइनमेन्टमा हौँ या टिम्समा हौँ या कल्समा या क्यालेन्डरमा, जहाँ भए पनि हामीले यहाँ माथि सर्चमा गएर कसैलाई हामीले सर्च गर्न सक्छौँ, नभए कसैलाई कल गर्न सक्छौँ, कुनै एप हामीले लन्च गर्न सक्छौँ या कुनै भनौँ कमान्ड दिएर हामीले कुनै कमान्ड रन गर्न पनि सक्छौँ है। ल यो त थियो यो सर्चबारे। र अब जान चाहन्छु यहाँ लेफ्ट टपमा छ यो ब्याक र फरवर्ड भन्ने छ। जस्तै अब मैले सुरुमा च्याट खोलेँ है, च्याटमा पनि यहाँ कैलाश कुमार खरेलसँगको मैले यहाँ च्याट खोलेँ, अनि त्यहाँदेखि फेरि के छ त मैले होम सरकोमा गएँ, अनि त्यहाँदेखि मैले अर्को भनेको यहाँ फोटोसप वर्कसपको बारे गएँ भने यो फोटोसप वर्कसपको यो च्याट सेक्सनमा आउनुभन्दा अगाडि मैले होम सरको खोलेको थिएँ। अब त्यसलाई त्यसरी मैले जानु पर्यो भने मैले मेरो एक्टिभिटीलाई यसरी ब्याक ब्याक गर्दै जान सक्छु। जस्तो ब्याक गरेँ मैले एकपल्ट होम सरकोमा गयो, यसरी ब्याक गरेँ कैलाश कुमार खरेलकोमा गयो भने अर्को ब्याक गर्दाखेरि जस्तै मेरो एक्टिभिटीहरू पछाडि पछाडि, जस्तै त्योभन्दा अगाडि म केमा गएको छु क्यालेन्डरमा। यसरी हाम्रो विन्डोज एक्सप्लोररलाई हाम्रो पिसीमा हामी जसरी चलाउँछौँ त्यसरी नै यो माथिको बटनले काम गर्छ। जस्तै फरवर्ड गऱ्यो भने फेरि फेरि त्यही फर्केर आउँछ। जस्तै अब कैलाश कुमार खरेल सरसँगको च्याट देखाइरहेछ भने अब फेरि होम सरको च्याट देखाइरहेछ, त्यहाँदेखि फेरि अब यसरी फोटोसप वर्कसपको पनि यसरी च्याट देखाइरहेछ। यानि कि यो एरो, ब्याक एरो र फरवर्ड एरो देखाइरहेछ। हामीले हाम्रो एक्टिभिटी यसरी यताउता टगल गर्न पनि सक्छौँ है। अब सुरु भयो यो माथिको लेफ्ट ह्यान्ड कर्नरमा भएको एक्टिभिटीको। अब यो एक्टिभिटी भन्नाले चाहिँ हाम्रो फेसबुकमा हाम्रो नोटिफिकेसन आउँछ नि, हो सेम त्यस्तै नै हो यो। जस्तै हामीले यहाँ एक्टिभिटीमा चाहिँ हाम्रो च्याटहरूमा आएको रिप्लाईदेखि लिएर कसैले हामीलाई मेन्सन गर्यो, कसैले हामीलाई रियाक्ट गर्यो, कुनै टिम्समा हामीलाई कसैले काम दियो, एसाइनमेन्ट दियो, वा कसैले हामीलाई कुनै भनौँ न केहीमा मेन्सन मात्रै गरिदियो अथवा केही गर्यो भने पनि हामीलाई जेसुकै होस्, हामीलाई काहीँ कतै हाम्रो च्याटदेखि लिएर कुनै टिम्समा केही म्यासेज अथवा अलिकति केही एक्टिभिटी भएको छ भने हाम्रो यो एक्टिभिटी फिडमा देखिहाल्छ है। यहाँ माथि एउटा सानो यो फनेल जस्तो आइकन छ है, यो फनेल जस्तो आइकनमा चाहिँ हामीले फिल्टर गर्न सक्छौँ यहाँ है त। जस्तै अब यस्तो अवस्थामा मैले यहाँ फनेलमा क्लिक गरेँ भने यो तिनवटा डट आउँछ है। यहाँ के लेखिरहेछ त, मोर अप्सन भन्ने आइरहेछ। अब यसरी हामीले अब हाम्रोमा यसरी यहाँ धेरैवटा यो फिडहरू देखाइरहेको छ भने हामीले यहाँ त्यसलाई सर्ट आउट पनि गर्न सक्छौँ। जस्तै अब हामीले कुन कुन चाहिँ पढ्न छुटेको छ, अनरेडहरू कुन कुन छ, अनरेडमा फिडहरू के के छ त, कसले हामीलाई मेन्सन गरेको छ या हामीलाई कसैले रिप्लाई गरेको छ भने वा कुनै रियाक्सन आएको छ भने या कसैको कल भनौँ, कल मिस भएको छ भने, कसैले भोइस मेल पठाएको छ या कसैले एप एड गरेको छ, अब कुनै एपबाट हाम्रो त्यस्तै एक्टिभिटी केही आएको छ भने सबै यहाँ हामीले सर्ट आउट गरेर हामी यसरी यहाँ देखाउन सक्छौँ। जस्तै अब मैले यहाँ रियाक्सन मात्रै गरिदिएँ भने यो मलाई यहाँ आइरहेछ बद्री रियाक्टेड टु your यहाँ म्यासेज भन्न खोजेको हो। यो यसमा मिस्टर बद्रीले मलाई के गर्नुभएको रहेछ त, यहाँ मलाई लाइक दिनुभएको रहेछ, यहाँ लाइक भन्ने अप्सन आइरहेछ है। जस्तै अनि अर्को कसैले मेन्सन गरेको छ भने मेन्सन भन्ने आउँछ। अब कुनैको मैले रिड गर्न छुटेको छ भने, पढ्न बाँकी छ भने अनरिड गर्यो भने यसरी आउने हुन्छ। यहाँ हामीले यो थिचेर चाहिँ हामी सर्ट आउट गर्न सक्छौँ। अब यहाँ एक्टिभिटीबाट अहिलेको जुन नोटिफिकेसनको हाम्रो सेटिङ थियो त्यहाँ पनि हामी सिधै जान सक्छौँ यो गियर जस्तो आइकनमा हामीले क्लिक गरेर है। अब एक्टिभिटीमा अर्को जान्नुपर्ने कुरा भनेको यहाँ जस्तै हामीले यहाँ डाइरेक्ट यहाँ फिड छ, हामीले फिडमा गएर यहाँ तल है यो ड्रप डाउन जस्तो आइकन छ, यहाँ हामीले क्लिक गऱ्यौँ भने यहाँ my activity भन्ने देखाउँछ। जस्तै अब फिड र एक्टिभिटीमा चाहिँ के फरक छ भन्दाखेरि फिड भनेको बुझ्नुहोस् अब फेसबुकमा हामीलाई आउँछ नोटिफिकेसन सेम त्यस्तै हो है। यसमा चाहिँ अब म्यासेजदेखि लिएर हरेक कुराको नोटिफिकेसन आउँछ हैन। कुनै ग्रुपमा केही आयो भने पनि, कसैले पोस्ट गर्यो भने पनि या कसैले स्टोरी हाल्यो भने पनि सबै आउँछ। अनि यहाँ माई एक्टिभिटीमा चाहिँ आफूले के गरियो त है, जस्तै आफूले कसैलाई रिप्लाई गरियो, आफूले कसैलाई जस्तै अब लाइक गरियो, कसैलाई मेन्सन गरियो, अब कसैको च्याटमा हामीले कमेन्ट गऱ्यौँ या कसैको पोस्टमा हामीले रिप्लाई गऱ्यौँ भने यहाँ देखाउने हुन्छ। जस्तै अहिले मैले त केही गरेको छैन, त्यही भएर यहाँ देखाएन है, त्यही हो। अब अरू यसमा भन्नुपर्ने केही छैन, यति मात्रै हो। जस्तै फेसबुकको हामीलाई यस्तो युज टु भइरहेको हुँदाखेरि यो माई एक्टिभिटीलाई चाहिँ हाम्रो फेसबुकमा हुने एक्टिभिटी लग जस्तै बुझ्न सकिन्छ है। जस्तै अब हाम्रो एक्टिभिटी लगमा के हुन्छ त, हामीले दिनभरि गरेको वा एक महिनामा गरेको, एक हप्तामा गरेको हाम्रो के के हामीले के के गऱ्यौँ त फेसबुकमा त्यो सबै देखाउँछ। सेम त्यस्तै हाम्रो यहाँ माई एक्टिभिटीमा पनि सेम त्यस्तै हुन्छ है। अब यो फिडमा अरू के पनि गर्न सकिन्छ भन्दाखेरि हामीले कुनै च्याट सेक्सनमा गएर यसरी रिप्लाई गर्नु र हाम्रो यसरी एक्टिभिटीमा कुनै आइरहेको हुन्छ। जस्तै अब मैले यहाँ यो 3 days free Photoshop workshop भन्ने छ, यहाँ मैले गएर यसरी म्यासेज मैले यही एक्टिभिटीमै गएर यहाँ मैले लेख्न पनि सक्छु है। जस्तै यहाँ मैले जोइन पनि गर्न सक्छु। यो वर्कसप अहिले यदि भइरहेको छ भने, कुनै फाइल सेयर भएको छ भने मैले यहीँबाट पनि हेर्न सक्छु, नभए यहाँ हाम्रो एक्टिभिटीबाट पनि हामीले डाइरेक्ट व्हाइट बोर्डमा हामी यसरी जान सक्छौँ। अहिले एक्टिभिटीमै छौँ हामी, अनि यहाँ व्हाइट बोर्ड पनि खुलेको छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने यसरी यहाँ कोर्न पनि सक्छु है। मैले यो एक्जिट गरिदिएँ। अनि यसरी पनि गर्न सकिन्छ। हाम्रो डाइरेक्ट हामी कुनै च्याटमा नगएर पनि हामीले यहीँबाट पनि रिप्लाई गर्न सकिन्छ। जस्तै अब यहाँ एसाइनमेन्ट आइरहेको छ, एसाइनमेन्ट एउटा मैले यहीँबाट पनि आफ्नो एसाइनमेन्ट यहाँ मैले लेख्न सक्छु, नभए कुनै यहाँ रिप्लाई गर्न सक्छु, जे पनि यहाँ यहीँबाट पनि गर्न सक्छु। जस्तै यहाँ एसाइनमेन्ट गरेर मैले यहाँ एडवर्क भन्ने छ, एडवर्क गरेर मैले यहाँ पठाउन पनि सक्छु। जस्तै मैले यो एक्टिभिटीबाटै गरेँ, त्यही भएर यो एक्टिभिटीबाट हरेक कुरामा हामी डाइरेक्ट कनेक्ट पनि गर्न सक्छौँ। जस्तै आयो अब यहाँ च्याट भन्ने है, हाम्रो यो च्याट भनेको चाहिँ सेम मेसेन्जर जस्तै हो फेसबुकको। यसमा चाहिँ हामीले प्राइभेट च्याट अथवा कुनै ग्रुप च्याट छ भने सबै यहाँ देखाउने हुन्छ है। सेम त्यही नै हो। जस्तै हामी फिल्टर यहाँ पनि यहाँ फिल्टर भन्ने अप्सन छ। जस्तै कुनै अनरेड गरेको छ भने, या कुनै मिटिङ छ भने, कुनै म्युटेड के भन्छ कुनै च्याटलाई हामीले म्युट गरेको छौँ भने पनि त्यसको नोटिफिकेसन हामीलाई कुनै नोटिफिकेसन आएको छ कि भनेर चेक गर्नु छ भने हामीले यहाँबाट फिल्टर गरेर पनि यसरी हामीले हेर्न सक्छौँ। जस्तै अनरेड के के रहेछ भन्दाखेरि मैले सबै पढेको रहेछु, यहाँ कुनै पनि देखाएन। जस्तै अब मिटिङ्सहरूको बारे केही छ भने यहाँ जस्तै यहाँ मिटिङ्सहरूको बारे मात्रै यहाँ सर्ट आउट भएर देखाएको छ। जस्तै यहाँ टिओटी आएको छ, एउटा मिटिङ विथ अजय भनेर आएको छ, यहाँ एउटा फोटोसपको मिटिङ देखाइरहेछ है। यसरी हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरूको फिल्टर गर्न सक्छौँ यहाँबाट। जस्तै अब हामीले कसैसँग अब च्याट गर्नु छ भने पनि हामीले डाइरेक्ट यहाँ अप्सन छ, यसो कलम जस्तो छ, कलम र कापी जस्तो एउटा सानो आइकन छ, यसमा हामीले क्लिक गऱ्यौँ भने यो न्यू च्याट खुलेको छ। जस्तै मेसेन्जरमा हामीले कसैलाई मेसेज पठाउनु पऱ्यो भने हामीले कम्पोज मेसेज गर्छौँ, सेम त्यस्तै नै हाम्रो यहाँ के हुन्छ त, हामीले यो थिच्यौँ भने चाहिँ यस्तो खालको एउटा अप्सन आउँछ जहाँ चाहिँ हामीले कोसँग च्याट गर्ने हो हामीले त्योसँग हामीले डाइरेक्टली च्याट गर्न सक्छौँ। जस्तै अब मैले यहाँ लेख्दैछु, जस्तै मैले अहिले एउटा नाम लेखेँ, हाम्रो गोपाल पौडेल सरको नाम लेखेँ मैले यहाँ। अब गोपाल पौडेल सरसँग म च्याट गर्नु छ भने मैले डाइरेक्टली अब यहाँ भयो, यहाँ मैले सेलेक्ट गरेको छु। अब मैले यहाँ तलपट्टि यसरी हेलो सर भनेर मैले मेसेज पठाउन सक्छु है, उहाँसँग यो मेसेज गएको छ। अब जस्तै उहाँलाई मैले यहीँबाटै जस्तै उहाँसँग भिडियो कल गर्नु छ भने मैले यो भिडियो जस्तो आइकन छ यहाँ मैले क्लिक गर्न सक्छु। उहाँलाई अडियो कल गर्नु छ भने यहाँबाट गर्न सक्छु। यहाँ अब मिटिङ गर्दाखेरि मैले यहाँ सेयरिङ पनि गर्न सक्छु। या भनौँ अरू कसैसँग अझै मलाई गोपाल सरसँग मात्रै होइन अरूसँग एउटा ग्रुप जस्तो बनाउनु छ भने मैले यहाँ जस्तै यहाँ माथि के छ त एउटा सानो टाउको, यहाँ अलिक सानो सानो मान्छेको सिलोवेट जस्तो यहाँ आइकन देखिरहेछ, प्लस जस्तो पनि देखिरहेछ है। त्यहाँ मैले क्लिक गरेँ भने जस्तै अरू कसलाई चाहिँ एड गर्ने भन्ने बारे यहाँ सोधिरहेछ, मैले अरू कसैको एउटा नाम लेख्दा पनि भयो। मैले अहिले सञ्जय घिमिरे सरको यहाँ नाम लेखेको छु। यहाँ मैले सञ्जय घिमिरे सरलाई एड गर्ने बित्तिकै के छ त यो अब यो अघि प्राइभेट थियो, अब यहाँ ग्रुप च्याट भइसकेको छ है। जस्तै यहाँ गोपाल सर पनि हुनुहुन्छ, यहाँ सञ्जय सर पनि हुनुहुन्छ है। अघि जुन अप्सनहरू थियो जस्तै अब भिडियो कलदेखि लिएर अडियो कल, यहाँ सेयर स्क्रिन, यहाँ सबै हुन्छ। यहाँ 3जना, यानि कि अघि म मात्रै थिएँ, म र गोपाल सर मात्रै थियौँ भने यहाँ अहिले के छौँ त हामी अहिले 3जना भएको छौँ। यसरी हामीले ग्रुप च्याट पनि गर्न सक्छौँ अनि यहाँ प्राइभेट च्याट पनि हामीले यहाँ च्याट सेक्सनबाट गर्न सक्छौँ। अनि यहाँ अर्को सानो आइकन छ पप आउट भन्ने। यो चाहिँ पप आउट भनेको यहाँ सिम्पली अब यो भनौँ न त्यो फेसबुकमा हामीले यदि ल्यापटपबाट खोलेको छौँ भने एउटा सानो डायलग बक्स जस्तो खुल्छ है। हो त्यस्तै नै हामीले जस्तै यो आइकन यहाँ पप आउट भन्ने छ, हामीले यहाँ क्लिक गऱ्यौँ भने यस्तै खालको यहाँ सानो बसिरहन्छ। अब अर्को यहाँ आइकन छ टिम्स भन्ने। अनि एउटा कुरा यो हामीले यो यतापट्टि देखिएको यो जति पनि यो ट्याब्सहरू छ या के भनौँ एपहरू छ या कुनै अप्सनहरू छ जे भन्दा पनि भयो, हामीले यो यसलाई हामीले के गर्न सक्छौँ त यसरी ड्र्याग गरेर तलमाथि पनि गर्न सक्छौँ। जस्तै टिम्सलाई मैले माथि लगेको छु भने यो कल्सलाई म के गर्छु त यसो तल ल्याएर मैले छोडिदिएँ भने कल्स भन्ने के छ त तल आएको छ। एसाइनमेन्टमा मैले अहिले तल तान्छु, यो च्याट भन्ने माथि गएको छ। यसरी मैले यो रिएरेन्ज पनि गर्न सक्छु। जस्तै अर्को थियो हाम्रो टिम्स। यहाँ टिम्समा चाहिँ हामी कुन कुन टिमसँग आबद्ध छौँ भन्ने कुरा यहाँ देखाउँछ है। जस्तै अब यहाँ यतिवटा अप्सन देखाइरहेछ भने म यतिवटा टिम्सको सदस्य रहेछु है। अब हुन त त्रिवीले अहिले हामीलाई टिम्स चाहिँ बनाउन हामीलाई दिँदैन। यहाँ जोइन अर क्रिएट टिम भने पनि हामीले जोइन मात्रै गर्न सक्छौँ, क्रिएट चाहिँ गर्न सक्दैनौँ है।
क्रिएट चाहिँ हाम्रो क्याम्पसमा रहेका एडमिनहरूले गर्नुहुन्छ, त्यही भएर हामीलाई यो बनी बनाऊ मिलेको हुन्छ है टिम्सहरू। त्यही भएर हामीलाई त्यति साह्रो गाह्रो चाहिँ पर्दैन। हामी अब जस्तै कुनै टिम्समा छौँ भने जस्तै यो टिम्ससँग आबद्ध भएको कुराहरू चाहिँ जस्तै अब यहाँ के के छ त, यो टिम्समा के के पोस्ट भएको रहेछ, यो टिम्समा के के फाइलहरू सेयर भएको रहेछ, अनि एसाइनमेन्टहरू के के रहेछ भन्ने कुरा चाहिँ हामी सबैले यसरी यहाँबाट देखिन सक्छ है। जस्तै हामीले यो टिम्स भित्र गयौँ भने जस्तै यस्तो थियो अप्सन है, हामीले यहाँ क्लिक गरिदियौँ भने हामी यो अप्सनमा जान्छौँ जहाँ चाहिँ यो टिम्समा के के पोस्ट भइरहेछ, यो जेनरल भन्ने च्यानलको यसरी के के पोस्ट भएको छ भन्ने हामी देख्न सक्छौँ। यो च्यानलको बारे चाहिँ अहिले म कुरा गर्दिनँ। च्यानल भनेको सिम्पली अब डिफ्रेन्ट टपिकमा हामीले कुरा गर्न बनाएका ग्रुप जस्तै हो क्या। अब एसाइनमेन्टमा चाहिँ हामीले अब दिएका एसाइनमेन्टहरूदेखि लिएर अब हामीलाई एसाइन भएका, अब जस्तै हामीलाई अब डेमो गर्दैछौँ भने हामीलाई एसाइन भएको हुनसक्छ, नभए विद्यार्थीहरूको लागि एसाइनमेन्ट दिँदा चाहिँ हाम्रो यसमा रहेर बसेको हुन्छ है। यो चाहिँ अहिले मैले त्यति साह्रो कुरा गरिनँ, मैले यो एसाइनमेन्टको बारे अरू छुट्टै एउटा भिडियो बनाउँला। यो एसाइनमेन्ट पछाडि चाहिँ यहाँ अब अर्को भनेको क्यालेन्डर छ है। यो क्यालेन्डर चाहिँ तपाईँहरूको आउटलुक र एमएस टिम्सको छ, एउटै क्यालेन्डर हो। तपाईँहरूको सेड्युल हाम्रो आउटलुकमा देखिएको पनि यही हो, यहाँ एमएस टिम्समा देखिएको सेड्युल पनि यही हुन्छ। म अहिले यहाँ कुनै एउटा नयाँ मिटिङ सेट गरेर देखाउँछु है। जस्तै मैले अब यहाँ 7 बजे भनौँ, 7 बजे बुधबार बिहान 7 बजे कुनै मिटिङ राख्नु पऱ्यो भने मैले यहाँ जस्तै हेर्नु है त, यो यतापट्टिको यो देब्रेतिर चाहिँ हाम्रो टाइम छ है, 7 AM देखाइरहेछ, आधी आधी घन्टाको एउटा सेक्सन जस्तो देखाएको छ है, टेबलको हुन्छ नि एउटा पार्ट पार्ट जस्तो देखाएको छ, आधी घन्टाको हुन्छ। यहाँ देखाउन चाहिँ फेरि 7 र 8 भनेर देखाइरहेछ, 1 घन्टाको देखाइरहेछ, तर यहाँ बिचमा पनि के छ त आधी आधी घन्टाको ब्रेकेज पनि छ यहाँ। जस्तै मैले अब बुधबार यहाँ बार देखाएको छ, यो भनेको बार हो, यतापट्टि चाहिँ के छ त यहाँ टाइम छ है। जस्तै बुधबार यहाँ 7 बजी मैले मिटिङ कन्डक्ट गर्नु छ भने जस्तै यहाँ मैले गएर क्लिक गरेँ भने अनि यहाँ मैले यो मिटिङको टाइटल को को राख्ने हो त, एटेन्डिजहरू को को हो, अनि यहाँ टाइम पनि यहाँबाट फेरि हेरफेर पनि गर्न सक्छु। जस्तै 7:30 अलिक छोटो भयो भने 8:30 नभए 8 जति पनि राख्न सकिन्छ है। अनि यहाँ हामीले यो रुटिनहरू अझै मजाले यो सेट गरेर पनि गर्न सकिन्छ, त्यो मैले डिटेलमा गइनँ। अनि मैले यो जस्तै मैले एउटा नाम दिन्छु, जस्तै मैले अहिले यो केवल मैले डेमो मिटिङ भनेर मात्रै राखेको छु है। जस्तै अहिले मैले दुईजनालाई राखेँ यहाँ, मैले do not रिपिटमै छोडिदिएँ मैले। अनि यहाँ मैले भनेको अहिले मैले यहाँ सिर्फ this is a test meeting भनेर एउटा डिस्क्रिप्सन लेखिदिएको छु। अनि मैले यहाँ सेन्ड अपडेट गरिदिएँ, अनि यहाँ त्यो अघि मैले गरेको अपडेट पनि यहाँ सेभ भइसकेको छ है, यहाँ हुँदैछ। अनि मैले यति गरिसकेपछि चाहिँ के छ त, मैले एकपल्ट यो मिटिङ सेट गरेँ है, मैले एकपल्ट यो सेट गरेँ अनि फेरि खोल्दा मात्रै यो जोइन अप्सन आउँछ है। अघि जोइन अप्सन आएको थिएन, किन भन्दाखेरि मैले यो सेट गर्दै थिएँ, त्यही भएर यो जोइन अप्सन अहिले मात्रै आयो। जस्तै यो मिटिङको लागि लिङ्क पठाउनु छ भने यहाँ तल आइरहेछ है, हामीले सेभ गरिसकेपछि तलपट्टि एउटा लिङ्क आउँछ, यहाँ राइट क्लिक गऱ्यो भने यसरी कपी लिङ्क भन्ने आउँछ, हामीले कपी गरेर पनि सक्छौँ। नभए हामीले यो जोइन गरिसकेपछि यहाँ देख्नु होला, यहाँ जस्तै जोइन भन्ने अप्सन आइरहेको छ, हामीले यो मिटिङमा जोइन गर्नु छ भने यहाँ जोइन थिच्ने। अनि एक दुईवटा यहाँ सेटिङहरू पनि भन्छु म। जस्तै हामीले कुनै मिटिङ एटेन्ड गर्दैछौँ भने पनि एक दुईवटा सेटिङ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यो आइकनले हाम्रो भिडियो ओपन छ कि क्लोज छ भन्ने देखाइरहेछ। जस्तै अहिले मैले यो क्लिक गरेँ भने यहाँ ओपन देखाइरहेछ। जस्तै मैले यो यतापट्टि टगल गरिदिएँ भने यहाँ अहिले यो क्यामेरा जस्तो आइकनलाई यहाँ काटिरहेको छ। जस्तै यो माइक्रोफोन जस्तो आइकन देखिरहेछ, यहाँ माइक्रोफोन अहिले यो अन छ है, जस्तै यहाँ काटेको छैन नि त, यो लाइभ माइक्रोफोन देखाइरहेछ। मैले यहाँ म्युट गरिदिएँ भने चाहिँ जस्तै अब धेरैजना मिटिङमा बसिराख्नु भएको छ भने हामीले डाइरेक्ट एटेन्ड गर्दाखेरि हाम्रोमा भएको ब्याकग्राउन्ड नोइजहरू उता मिटिङमा डिस्टर्ब हुनसक्छ। त्यही भएर हामीले सुरुमा मिटिङ एटेन्ड गर्दाखेरि हामीले माइक्रोफोन अफ गरेर मिटिङ एटेन्ड गर्न पनि सक्छौँ। जस्तै अब मैले यो अहिले अफ गरिदिएँ सो गर्नको लागि। जस्तै अब अर्को सेटिङ भनेको यहाँ mic, PC mic and speaker भन्ने पनि छ है। जस्तै अघि सुरुमा मैले देखाएको थिएँ सेटिङ, हो त्यस्तै सेटिङ हाम्रो यहाँ पनि छ। अब कुनै अरू स्पिकरहरू, कुनै माइक्रोफोनहरू ठिक छ कि छैन भनेर हामीले सुरुमा चेक गर्दा पनि धेरै राम्रो हो। किन भन्दाखेरि यदि हामीले यो सुरुमा चेक गरेनौँ र यहाँ अलिकति प्रब्लम छ भने पछि हामीले मिटिङ जोइन गर्दाखेरि हाम्रो आवाज नजाने अथवा उताबाट बोलेको हामीले नसुन्ने पनि हुनसक्छ। त्यही भएर हामीले जोइन गर्नुभन्दा अगाडि एकपल्ट यो पिसी माइक एन्ड स्पिकर भन्ने अप्सन चाहिँ हामीले चेक गर्न सक्छौँ है। अब यति गरिसकेपछि मैले यहाँ जोइन now गर्ने, यहाँ त अहिले waiting for others to join भनेर लेखिरहेछ है। यहाँ अहिले कोही हुनुहुन्न, त्यही भएर म मात्रै छु, त्यही भएर अहिले यो यस्तो खालको मेसेज देखाइरहेछ। त्यही पनि मैले यहाँ केही मिटिङ टुल्सहरूको बारे चाहिँ यहाँ भन्न गइरहेको छु। अब जस्तै हाम्रो एमएस टिम्सको यो जुन अहिले इन्टरफेस अर्कै खालको यहाँ मिटिङ इन्टरफेस देखाइरहेछ है, यसमा हाम्रो यस्तो खालको टुल्सहरू देखिन्छ, जसमा चाहिँ यहाँ सानो यहाँ सो पार्टिसिपेन्ट्स भन्ने यहाँ बलिरहेछ है। जस्तै यहाँ मैले अलिकति यताउता सार्दै मैले सजिलो हुन्छ तपाईँहरूलाई भनेर यहाँ दुईवटा यो अलिकति सिलोवेट पर्सनहरूको जस्तो आइकन छ, यसमा हामीले क्लिक गऱ्यौँ भने के हुन्छ त, यहाँ मिटिङमा को को छ त भन्ने यहाँ देखाउँछ। जस्तो म मात्रै छु, मैले यो मिटिङ कन्डक्ट गरेको हो, त्यही भएर मलाई अर्गनाइजर देखाइरहेछ। अनि म अहिले एकजना मात्रै छु, अरूहरू आउनु भएको छैन, अरू दुईजना आउनु भएको छैन, त्यही भएर अहिले म मात्रै भएकोले यहाँ पार्टिसिपेन्टमा म मात्रै देखाइरहेछ। जस्तै यहाँ अर्को भनेको सो कन्भर्सेसन भनिरहेछ है। यदि हाम्रो यो मिटिङ्सबारे यहाँ च्याट भइरहेको छ भने जस्तै यहाँ हामीले लेखेको मेसेजहरू यो हामीले क्लिक गऱ्यौँ भने यहाँ यता राइट ह्यान्ड साइडमा देखाउने हुन्छ है। अनि एउटा कुरा यो जस्तै मिटिङ टुल्स अहिले मेरो यो टप यहाँ राइट जस्तोमा आइरहेछ, तपाईँहरूकोमा यहाँ बिचमा सेन्टर अलिकति बटमतिर पनि देखिन सक्छ है। अब यो त भयो, यसमा भनेको पार्टिसिपेन्ट देखिने, यसमा भनेको च्याट। अब जस्तै यो आइकन जो हात जस्तो छ यसमा चाहिँ यसलाई भन्छ रेज your hand. जस्तै मिटिङ भइरहेको बेला आफूले केही भन्नु पर्यो भने अलिकति यो रेज ह्यान्ड गरेर आफूले सोध्यो भने चाहिँ अलिकति भनौँ न अलिकति शिष्टाचार देखिन्छ नि त होइन। त्यही भएर यो रेज ह्यान्ड गरेर हामीले यसरी यहाँ के देखाइरहेछ भन्दाखेरि जस्तै यो मेरोमा रेज ह्यान्ड भएको देखाउँछ है। यसरी यहाँ मेरो हात जस्तो आइकन आयो नि त। जस्तै मैले यहाँ फेरि यही हात जस्तो आइकनमा मैले यहाँ थिचेँ भने के देखाइरहेछ यहाँ अब छैन, यहाँ मैले हात उठाए जस्तो छैन, यहाँ लोवर भयो। एकपल्ट थिच्नुभयो भने रेज your hand हुन्छ, यानि कि हाम्रो हात उठे जस्तो देखिन्छ, म केही भन्न गइरहेको छु है भन्ने जस्तो आउँछ। अर्कोपल्ट फेरि यसलाई मैले थिचेँ भने यहाँ हेर्नु है त, अगाडि यहाँ थिच्दाखेरि रेज your hand भन्ने अप्सन देखाइरहेछ। अनि फेरि मैले यो क्लिक गरेँ भने अब यसमा गयो भने के देखाइरहेछ, लोवर your hand भनिरहेछ। एकपल्ट मैले रेज ह्यान्ड पनि त्यहीँबाट गरेँ, अर्कोपल्ट त्यहीँ जाँदा फेरि के भन्न सकिन्छ त, हामीले यो रेज भएको ह्यान्ड फेरि लोवर गर्न सकिन्छ है। ल यसको यो तिनवटाको त भयो, एउटा भनेको पार्टिसिपेन्ट देखिने, एउटा च्याट, अनि अर्को रेज र लोवर ह्यान्ड। अनि अर्को यहाँ पनि भनिहालौँ यो तिनवटा आइकन। जस्तै यहाँ त छ, अब अघिको जुन सुरुमा मिटिङ जोइन गर्नुभन्दा अगाडिको जुन आइकनहरू थियो यहाँ पनि सिम्पल त्यही त्यस्तै त्यस्तै छ। जस्तै यहाँ क्यामेरा अन गर्नु छ भने जस्तै यहाँ टर्न क्यामेरा अन भनेर लेखिरहेको छ है। जस्तै यहाँ मैले क्लिक गरेँ भने मेरो क्यामेरा अन हुन्छ है। जस्तै यहाँ मेरो क्यामेरा अहिले अन छ, मैले यो अफ गरेँ। अब यदि जस्तै यहाँ मैले बोल्नु छ भने जस्तै यहाँ अहिले यो माइक्रोफोन जस्तो आइकन काटिरहेछ, यो यहाँ मैले होभर, यो माउस यहाँ मैले लाँदाखेरि होभर गर्दाखेरि लाँदाखेरि भनेको लाँदाखेरि यहाँ अनम्युट भन्ने देखाइरहेछ है, अनम्युट भन्ने देखाइरहेछ। मैले जस्तै अहिले बोलेको कुराहरू यो एमएस टिम्सबाट चाहिँ गएको छैन, यो अहिले मेरो भोइस रेकर्ड त भइरहेछ तर यो एमएस टिम्सबाट गएको होइन, यो चाहिँ केबाट गइरहेछ त, यो अर्कै सफ्टवेयरबाट यहाँ रेकर्ड भइरहेछ। जस्तै मैले यो मिटिङमा चाहिँ बोल्नु पऱ्यो भने अब मैले यो अनम्युट गर्नुपर्छ अनि मात्रै बोल्नुपर्छ। जस्तै अहिले यो के छ त, यो लाइभ माइक्रोफोन भयो। अब लाइभ माइक्रोफोन भन्नाले अब मैले बोलेको कुराहरू अरू मिटिङ्सका एटेन्डिजहरूले पनि के भए त सुन्ने भए। अब मैले यसलाई अब मेरोमा धेरै ब्याकग्राउन्ड नोइजहरू छ अब अथवा मैले बोल्नु परेको छैन भने मैले यसलाई यसरी म्युटै गरेर राख्दा हुन्छ है। जस्तै अनम्युट गरेर बोल्ने हो, म्युट गरेर चुप लागेर बस्ने हो, यति हो बुझ्नुपर्ने। अर्को छ यहाँ सेयर कन्टेन्ट भन्ने है। अब यस सेयर कन्टेन्टमा चाहिँ अलिकति डिटेलमा पनि जान सकिन्छ। जस्तै हामी कुनै पनि मिटिङ्समा छौँ अनि त्यो मिटिङ्सको अर्गनाइजर छौँ या अथवा हामी कुनै प्रेजेन्टर छौँ भनौँ न है, त्यस्तो छौँ भने हाम्रोमा यो सेयर कन्टेन्ट भन्ने अप्सन अलिकति यो यस्तो खालको जस्तै यहाँ देखिरहेछ जस्तो देखिरहेछ यसरी लाइभ भएर बसिरहन्छ, यानि कि हामीसँग त्यो अप्सन छ है भन्ने बुझाउँछ। हामी यदि एटेन्डिज मात्रै छौँ र हामी अर्गनाइजर पनि होइन, हामी प्रेजेन्टर पनि होइन भने चाहिँ हाम्रोमा यो सेयर कन्टेन्ट भन्ने अप्सनै आउँदैन है। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यदि तपाईँहरू कुनै मिटिङ एटेन्ड गर्नुहुँदैछ भने तपाईँहरू अर्गनाइजर अथवा प्रेजेन्टर हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो यो माथिपट्टि यो जुन देखाइरहेछ यो लाइभ भएर बसेको हुन्छ। लाइभ भन्नाले यहाँ हामीले क्लिक गर्न सक्छौँ भनेको, क्लिक गर्ने सक्ने हुन्छ, नभए हाम्रोमा यो हामी यहाँ लाँदा पनि हामीले क्लिक गर्न सक्दैनौँ है। अब यो मैले अहिले यहाँ क्लिक गरेँ। अब यो क्लिक गर्ने बित्तिकै यहाँ सानो एउटा के देखिरहेछ त, तल अप्सनहरू देखिरहेछ है। यो अप्सनहरूमा के के आइरहेछ त म एकदम डिटेलमा जाँदैछु यसमा। जस्तै अब यहाँ सुरुको अप्सन छ, हेर्नु होला, यहाँ माथिपट्टि लेफ्ट ह्यान्ड कर्नरको माथिपट्टि जस्तै यहाँ के लेखिरहेछ त, इन्क्लुड कम्प्युटर साउन्ड भन्दैछ है। यसको काम भन्छु म। यदि हामी टिचर छौँ र हामीले प्रेजेन्ट गर्नुपर्ने स्लाइडमा कुनै हामीले देखाउन खोजेको भिडियोहरू छ, भनौँ न हामीले कुनै युट्युबको भिडियो देखाउन आँटेको छौँ, नभए हाम्रो स्लाइडभित्रै कुनै एउटा नयाँ भिडियो छ, कुनै भिडियो छ भनौँ न, भने हामीले यो इन्क्लुड कम्प्युटर साउन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि हामीले इन्क्लुड कम्प्युटर साउन्ड हामीले अन गरेको छैनौँ, यो जस्तै मैले अहिले यता ल्याएँ, यो अन भयो है। जस्तै मैले अघि यस्तो थियो, यो यस्तो अवस्थामा हामीले यसरी नै हामीले कुनै विन्डो सेयर गऱ्यौँ भने हामीले जब कुनै भिडियो अथवा कुनै पावर पोइन्टमा रहेको भिडियो जसमा आवाज हुन्छ, नभए कुनै अडियो भनौँ है, केही सुनाउन गइराख्नु भएको छ भने त्यो भिडियोमा रहेको अडियोहरू चाहिँ हाम्रो विद्यार्थी समूह जाँदैन। पिक्चर चाहिँ देख्छन्, भिडियोहरू चाहिँ प्ले भइरहेको हुन्छ, तर उनीहरू केही साउन्ड चाहिँ सुन्दैनन् है। त्यस्तो अवस्था आउन नदिने चाहिँ के गर्नुपर्छ त, हाम्रो यदि पावर पोइन्टमा अथवा कुनै हामीले देखाउन खोजेको के हो त, त्यसमा हामीले साउन्ड छ भने है, नभए कुनै वर्डमा पनि हामी अडियो फाइल राख्न सक्छौँ। त्यस्तै कुनै अडियो फाइलमै मात्रै छ भने पनि हामीले के गर्नुपर्ने हुन्छ त, यो इन्क्लुड कम्प्युटर साउन्ड भन्ने अप्सन चाहिँ हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ है। त्यो कुरा सुरुमा बुझिराखौँ। अनि हामीले सेयर स्क्रिन गरेपछि यहाँ हेर्नु त दुनियाँ आइरहेछ है। अब के चाहिँ सेयर गर्ने, यत्रो छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ तिनवटा अप्सन, चारवटा अप्सन भनौँ, चारवटा अप्सन आइरहेछ। जस्तै यहाँ लेफ्ट ह्यान्ड कर्नरमा के छ त, डेस्कटप भन्ने देखाइरहेछ, त्यस पछाडि विन्डो भन्ने आइरहेछ है, त्यस पछाडि यतापट्टि पावर पोइन्ट भन्ने आइरहेछ, अनि यतापट्टि हाम्रो एकदम राइटमा चाहिँ के छ त, व्हाइट बोर्ड भन्ने आइरहेछ। सुरुमा म गएँ डेस्कटपमा है। अब डेस्कटपमा के छ त भन्दाखेरि स्क्रिन अनि #1 भनेको छ। हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि हामी यदि डेस्कटप सेयर कति बेर गर्छौँ भन्ने कुरा बुझौँ पहिला। यतापट्टि यो डेस्कटप हामीले यदि चुज गर्छौँ भने चाहिँ हामीले अब यो क्लिक गरे पछाडिको हामी जे जे हाम्रो ल्यापटपमा जता जता जान्छौँ, हामी जे जे प्रोग्रामहरू खोल्छौँ त्यो सबै के हुन्छ त, एमएस टिम्स मार्फत ब्रोडकास्ट भइरहेको हुन्छ। ब्रोडकास्ट भन्नाले सेयर भइरहेको हुन्छ, सबैले देखिरहेको हुन्छ है। त्यो कुरा बुझ्नुपर्छ। त्यो चाहिँ कतिखेर गर्ने त भन्दाखेरि अब तपाईँहरू पावर पोइन्ट पनि देखाउनुहुन्छ, एकछिनमा गएर अब उतापट्टि पिडिएफ पनि छ तपाईँहरूसँग, नभए कुनै ब्राउजरमा गएर तपाईँहरू कुनै सर्च गरेर देखाउनुहुन्छ भने जस्तै यो डेस्कटप भन्ने आइकनमा क्लिक गर्नुपर्ने हुन्छ है। सुरुमा बुझौँ हामीले डेस्कटप भन्ने आइकनमा कतिखेर गर्ने अरे, जब हामी धेरैवटा एप्सहरूमा टगल गर्छौँ। टगल भन्नाले कोही बेला यता गएको छ, पावर पोइन्ट गएको छ, कुनै बेला पिडिएफ खोलेको छ, नभए कुनै बेला वर्ड पनि खोलेको छ, अनि कुनै बेला हामीले ब्राउजरमा पनि गएको छौँ भने त्यतिखेर के हुन्छ त, हामीले डेस्कटप भन्ने आइकन यो जस्तै अप्सन छ, यो अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ है। जस्तै हामीले डेस्कटप भन्ने अप्सनमा चाहिँ क्लिक गऱ्यौँ भने हामीले जे जे हामीले टगल गर्छौँ कुनै कुनै एप्सहरू, अब कुनै एप्सहरू खोल्लाम, त्यस पछाडि फेरि अर्को खोल्लाम हो, त्यसो गर्दा चाहिँ हामीले के गर्नुपर्छ त, यो डेस्कटप भन्ने यो आइकन जुन छ, यो अप्सन जुन छ भनौँ हो, त्यसमा क्लिक गरेर अनि स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। त्यो त त्यो डेस्कटप बारे है। अब अर्को आउँ हाम्रो विन्डोमा। यो विन्डोमा चाहिँ के देखाउँछ भन्दाखेरि हामीले अहिले जे जति हाम्रो अहिले ल्यापटप अथवा पिसीमा हामीले जतिवटा एप्लिकेसनहरू खोलिरहेको छौँ त्यो सबै एप्लिकेसन प्लस हामीले खोलेको यहाँ हेर्नु त फोल्डरहरूदेखि लिएर सबै कुरा देखाइरहेछ। हामीले के चाहिँ सेयर गर्ने, जस्तै अब मैले यो ब्राउजर यहाँ डिएनए मोडल्सहरू भनिरहेको छ, मैले यो मात्रै क्लिक गरेँ भने मेरा विद्यार्थीहरू सामु यो ब्राउजर मात्रै के हुन्छ त, ब्राउजरको विन्डो मात्रै देखिन्छ। जस्तै मैले अब यो ब्राउजरमा गएँ अनि फेरि अब मैले डेमो प्रेजेन्टेसन, यहाँ एउटा प्रेजेन्टेसन छ हो, त्यो प्रेजेन्टेसनमा जान्छु अथवा म फेरि यो ब्राउजर गइसकेपछि यसरी पिडिएफ देखाउँछु भने चाहिँ यसरी मैले ब्राउजर अनि त्यहाँदेखि यो अनि त्यहाँदेखि यो चाहिँ मैले यसरी कन्टिन्युसली मैले सेयर गर्न पाउँदिनँ है। मैले ब्राउजर सेलेक्ट गरेँ भने यो ब्राउजर मात्रै सेयर हुन्छ।
अथवा मैले प्रेजेन्टेसन चाहिँ मैले सेयर गरेँ भने त्यो प्रेजेन्टेसन मात्रै विद्यार्थीहरूले देख्छन्। म यसरी ब्राउजरमा त्यहाँदेखि गएँ भने त्यो ब्राउजर विद्यार्थीहरूले देख्दैनन्। तसर्थ अब हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि जस्तै हामीले धेरैवटा एप्सहरू टगल गरेर हामीले विद्यार्थीहरूलाई बुझाउनु पर्ने छ भने डेस्कटपै देखाउने, नभए के गर्न सकिन्छ त यसरी एक एकवटा जस्तै प्रेजेन्टेसन मात्रै प्रेजेन्ट गर्नु छ अथवा कुनै पिडिएफ मात्रै देखाउनु छ भने उनीहरूलाई ब्राउजरको के काम त हैन। ब्राउजरमा अब हाम्रो मेसेन्जर खोलिरह होला, नभए कुनै मेलहरू खोलिरह होला, हाम्रो मेलहरू त्यो सबै विद्यार्थीहरूलाई देखाउनुपर्छ भन्ने जरुरत हुँदैन। या कुनै मिटिङ एटेन्डिजहरूलाई देखाउनुपर्छ भन्ने पनि हुँदैन। त्यही भएर हामीले कुनै एउटा फिक्स्ड यसरी एप्लिकेसनको विन्डो हामीले के गर्न सक्छौँ त सेयर गर्न सक्छौँ। त्यही भएर यहाँ अप्सन के देखिरहेछ, विन्डो भन्ने है। अब अर्को यतापट्टि विन्डोदेखि यता साइडमा आयौँ भने के छ त, पावर पोइन्ट भन्ने देखिरहेछ। अब यदि हाम्रो वान ड्राइभमा चाहिँ है, हामीले यदि वान ड्राइभमा हाम्रो प्रेजेन्टेसन छ भने यहाँ प्रेजेन्टेसन भनेर आइरहेछ, यो मैले सबै वान ड्राइभमा बनाएको यहाँ सेयर भइरहेछ। यदि हाम्रो छैन भने चाहिँ हाम्रो वान ड्राइभमा बनाएको छैन भने यो सुरुमा खोल्दाखेरि यो खाली पनि देखिन सक्छ है। यहाँ पावर पोइन्ट भन्ने अप्सनमा चाहिँ यहाँ खाली पनि हुनसक्छ, यहाँ ब्राउज भन्ने मात्रै अप्सन पनि हुनसक्छ। जस्तै यो ब्राउज गऱ्यौँ भने पनि के छ त, जस्तै यहाँ दुईवटा अप्सन आइरहेछ। यहाँ मैले ब्राउजमा थिचेँ भने पनि के छ त, अपलोड फ्रम my computer अनि वान ड्राइभ भनिरहेछ। जस्तै मैले अब वान ड्राइभमा छैन भने हैन, नभएको अवस्थामा मैले कम्प्युटरबाट पनि के गर्न सक्छु त, जस्तै अब कुन चाहिँको गर्ने, जस्तै अब मैले यो एन्थोसोरसवाला गर्ने हो कि यो अर्को प्रेजेन्टेसन पो गर्ने हो कि हैन, अर्को जुन पनि मैले चुज गरेर अनि यहाँ फेरि खोल्न सक्छु। त्यसरी जस्तै कुनै पावर पोइन्ट मात्रै अब मैले विद्यार्थीहरूसँग कोलाबोरेट गरेर विद्यार्थीहरूले आफ्नै स्पिडमा त्यसरी प्रेजेन्टेसनको स्लाइडहरू उनीहरूले टगल गरेर हेर्ने जस्तो बनाउनु छ, उनीहरूलाई पनि आफ्नो हिसाबले स्लाइडहरू सार्न दिनु छ भने चाहिँ हामीले यो यसरी पनि देखाउन सक्छौँ है। अनि अर्को राइट ह्यान्ड साइडमा के छ त, अर्को माइक्रोसफ्ट व्हाइट बोर्ड भन्ने छ। यसको लागि म अर्को छुट्टै भिडियो बनाउँला। यो व्हाइट बोर्ड भन्ने अप्सनमा पनि हामीले क्लिक गर्न सक्छौँ है। अब जस्तै अघि यो जुन इन्क्लुड कम्प्युटर साउन्ड भन्ने थियो, म एउटा डेमो देखाउँछु। जस्तै यहाँ डेमो प्रेजेन्टेसन भन्ने छ, मैले यो डेमो प्रेजेन्टेसन अन गर्छु है। जस्तै यो मैले यदि यो अन गर्ने बित्तिकै है, मैले सेयर गर्ने बित्तिकै मेरो यो डेस्कटपको वरिपरि है, जस्तै डेस्कटप भन्नाले यो जे देखिरहेको छ यो अहिले त यो माइक्रोसफ्ट पावर पोइन्टको इन्टरफेस देखिरहेको छ, यो विन्डो देखिरहेको छ, त्यसको यो साइडमा एकदम बोर्डर भएर चाहिँ के देखिरहेछ भन्दाखेरि एउटा रेड लाइन जस्तो पनि देखिरहेछ। यो रेड लाइन देखिनुको मतलब के भयो त, अब मेरो चाहिँ यो पावर पोइन्टको यो विन्डो सेयर भइरहेछ भन्ने बुझाउँछ है। यदि म अब यहाँ ब्राउजरमा गएँ भने चाहिँ यो के छ त, यो ब्राउजरको वरिपरि देखेको छैन है। जस्तै ब्राउजरमा गएँ मैले, यो ब्राउजरमा जाँदाखेरि यो माथि के छैन त, यो साइडमा माथि केही पनि के छैन त, रातो खालको बोर्डर छैन। तर अघि जुन यो मैले पावर पोइन्ट खोलेको थिएँ, यो पावर पोइन्टमा जाने बित्तिकै यो रेड छ, यानि कि यो के भइरहेछ त, यो रेड लाइनको मिनिङ के हो त, हाम्रो यो पावर पोइन्ट चाहिँ के भइरहेछ, हाम्रो विद्यार्थी सामु, हाम्रो अडियन्स सामु के भइरहेछ त, सेयर भइरहेछ भन्ने कुरा पनि छ है। जस्तै यहाँ हाम्रो अर्को गिभ कन्ट्रोल भन्ने अप्सन पनि छ। यो अब त्यति साह्रो अब अहिले यो सबै म भन्न गइनँ, गिभ कन्ट्रोल हुँदाखेरि अरूलाई कन्ट्रोल पनि जाने हुन्छ, त्यही भएर त्यो मैले क्लिक गरिनँ। त्यही हो, एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा हाम्रोमा कुन चाहिँ सेयर भइरहेछ भन्ने हामीले यसरी पनि देख्न सक्छौँ। जस्तै यो रातो खालको बोर्डर देखियो भने त्यो विन्डो चाहिँ सेयर भइरहेछ भन्ने बुझ्नु पर्यो। यदि हामीले डेस्कटप सेयर गरिरहेछौँ भने सबै जुन जुन हामीले एप खोले पनि हाम्रो सबै विन्डोमा त्यो विन्डोहरू सेयर हुन्छ, अनि सबै विन्डोमा यस्ता रेड यो बाउन्ड्री जस्तो देखिन्छ भने हामीले अहिले विन्डो एउटा मैले डेमो प्रेजेन्टेसन भन्ने मात्रै सेलेक्ट गरेको थिएँ, त्यही भएर यो प्रेजेन्टेसनमा मात्रै के भएको छ त, यो रातो बोर्डर जस्तो आएको छ। अब फेरि देखाउँछु है त। जस्तै मैले अर्को जस्तै यहाँ अर्को डिएनए स्ट्रक्चर भन्ने छ, हुन त एउटा एउटै स्लाइड देख्नु होला। जस्तै यो स्लाइडमा गएँ भने के छ त, यो पावर पोइन्टमा गएँ भने यो वरिपरि के छैन त, रातो बोर्डर जस्तो यहाँ केही पनि देखिएको छैन। तर अर्को यसरी अर्को जुन मैले देखाउन खोजेको, यहाँ प्रेजेन्ट गर्न खोजेको यो डेमो प्रेजेन्टेसन भन्ने छ, यो डेमो प्रेजेन्टेसनमा म जाने बित्तिकै के छ त, यो रातो बोर्डर यसरी देखिन्छ, यानि कि यो चाहिँ मेरो के भइरहेछ त, सेयर भइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। जस्तै अहिले मैले देखाउन खोजेको, जस्तै अब मैले यो प्रेजेन्ट गर्दैछु, यो प्रेजेन्ट गर्ने बारेमा पनि अर्को एउटा भिडियो बनाउला म। अहिले सिम्पली मैले देखाउन खोजेको चाहिँ यो जस्तै मैले यहाँ के गरिरहेको छु त, यो मेरो पावर पोइन्ट स्लाइडमा एउटा भिडियो छ। जस्तै यो भिडियोमा साउन्ड पनि छ। अब यहाँ माथिपट्टि यो वरिपरि बोर्डर पनि देखिरहेछ है, यो सेयर भइरहेछ भन्ने बुझ्नु पर्यो यति हुँदाखेरि। जस्तै यहाँ के छ त, एउटा भिडियो छ। अब यो भिडियोमा साउन्ड पनि छ। यदि मैले यो भिडियो प्ले गर्छु अहिले त,
The replication of DNA begins at a sequence of nucleotides called the origin of replication.
यहाँ सुन्नुभयो होला। जस्तै के भइरहेछ त, यो भिडियो जुन बजिरहेछ यसको साउन्ड पनि रेकर्ड भइरहेछ नि हैन। यो साउन्ड हुन त अब मैले यो इन्क्लुड साउन्ड गरे पनि नगरे पनि यहाँ भिडियो त बजिहाल्छ, किन भन्दा मेरो यो साउन्ड अर्कैतिरबाट पनि रेकर्ड भइरहेछ है। त्यही भएर मैले अहिले डाइरेक्ट डेमो चाहिँ त्यसरी देखाउन सक्दिनँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जस्तै अघि यदि मैले इन्क्लुड सिस्टम साउन्ड अथवा इन्क्लुड यहाँ के भनेर आइरहेको थियो अघि, इन्क्लुड साउन्ड भन्ने जे अप्सन थियो त्यहाँ हो, त्यो अप्सनमा यदि त्यो इन्क्लुड अडियो भन्ने मैले गरिनँ भने चाहिँ यो भिडियोमा बजेको साउन्ड चाहिँ विद्यार्थीहरूले सुन्दैनन् है। अब यदि मैले त्यो चेक गरेको रहेछु भने चाहिँ, अब जस्तै मैले एउटा भिडियो प्रेजेन्ट गर्दैछु, भिडियो देखाउँदैछु मेरा विद्यार्थीहरूलाई भने त्यो भिडियो साउन्ड पनि त्यसरी जाने हुन्छ है।
Helicase unwinds the
हो, त्यही भएर यो कुरा चाहिँ ध्यान दिउँ। हामीले यदि प्रेजेन्ट गर्न खोजेको या देखाउन खोजेको चाहिँ कुनै पनि भिडियो छ, कुनै अडियो फाइलहरू छ भने चाहिँ हामीले त्यो अप्सन चाहिँ चेक गर्नुपर्ने हुन्छ। अनि मैले अब यो प्रेजेन्ट गरिसकेपछि माथि गएँ भने यहाँ के छ त, स्टप प्रेजेन्टिङ भन्ने अप्सन छ। मैले यहाँ स्टप प्रेजेन्टिङ भन्नेमा क्लिक गरिदिएँ भने के भएछ, प्रेजेन्ट गर्न स्टप भयो। अघि मैले देखाउन खोजेको अघि यहाँ है त, यहाँ इन्क्लुड कम्प्युटर साउन्ड यो अप्सन मैले अघि चेक गरेको थिएँ है। त्यही भएर त्यो अप्सन चाहिँ आउन जरुरी छ, त्यति भन्न खोजेको। अब मैले अहिले यो एक दुईवटा कुरा अझै भनौँ। जस्तै यहाँ के के छ त अरू बुझ्न पर्ने भन्दाखेरि, जस्तै मैले यो क्यामेरा अहिले अन गरेँ। क्यामेरा अन गरिसकेपछि यहाँ एक दुईवटा अप्सनहरू आउँछ। मैले अहिले क्यामेरा अन गरेँ। क्यामेरा अन गरेपछि के छ त, एक दुईवटा अप्सन आउँछ। जस्तै डिभाइस सेटिङ त भइहाल्यो, अघिको जुन डिभाइस सेटिङहरू फेरि त्यही देखाउँछ है। माइक्रोफोनदेखि लिएर स्पिकरहरू, स्पिकरको भोल्युम है, स्पिकरको भोल्युम कति पार्ने, यो माइक कस्तो छ, के हो, कुन चेन्ज गर्ने कि नगर्ने, टगल कस्तो, माइक्रोफोनमा आइरहेछ कि छैन आवाज भन्ने कुरा। जस्तै अब मैले बोल्दाखेरि यहाँ हेर्नु है त, मैले बोलिरहेको छु, यहाँ माइक्रोफोन के भइरहेछ त, यहाँ हेर्नु होला माइक्रोफोन के छ त, माइक्रोफोनदेखि यतापट्टिको यो सानो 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 यो बक्स जस्तो देखिएको छ। यो बक्सहरूमा के छ त, यो मैले चुप लागेँ भने घट्छ है, मैले बोल्न साथ के भइरहेछ त, यहाँ राइज भइरहेछ है। जस्तै त्यो साउन्डको अनुसारले यो वेभ मुभ भए जस्तो देखाइरहेछ, त्यही भएर यो माइक्रोफोन काम गरिरहेछ भन्ने बुझिन्छ। अहिले मैले यो म्युट गरिदिएँ। म्युट गरेपछि यो के भयो त, देखिएन, यानि कि हाम्रो आवाज गएको छैन। मैले यो डिभाइस सेटिङको बारे धेरैपल्ट भनिसकेँ, अहिले दुई तिनपल्ट भयो। यो अर्को मिटिङ नोट्स छ है। मिटिङ नोट्समा चाहिँ यो मिटिङबारे इम्पोर्टेन्ट कुराहरू छ भने यसरी टिप्न सकिन्छ। मिटिङ डिटेल्स भनेको अब त्यही हो, यहाँबाट जोइन्ट लिङ्क होइन, हामीले यो मिटिङको लागि लिङ्क हामीले यहाँ पाउन सक्छौँ, त्यो लिङ्क हामीले अरूलाई सेयर गर्न सक्छौँ। जस्तै ग्यालरी भ्यू, यहाँ टुगेदर मोडहरू आउँछ। जस्तै यहाँ ग्यालरी भनेको चाहिँ अब यहाँ देखाइरहेछ, चारवटा चारवटा देखाइरहेछ, यो चारवटा देखिने हुन्छ र अब डिफल्ट 9वटा देखिने पनि हुन्छ है। यो टुगेदर मोड अन गर्यो भने चाहिँ एउटा कन्फरेन्स हल जस्तो एउटा भनौँ न ग्राफिक एउटा एनिमेसन जस्तो खालको आउँछ। त्यो चेक गर्नु होला, यो सबै अलिक आफै टेस्ट गर्नु होला। अब अर्को छ यहाँ एप्लाई ब्याकग्राउन्ड भन्ने है। एप्लाई ब्याकग्राउन्ड इफेक्ट्समा हामी गयौँ भने यहाँ डिफ्रेन्ट अप्सनहरू देख्न सक्छौँ। यहाँ सुरुमा छ नन भन्ने है। यो नन भन्ने क्लिक गरेर मैले यहाँ प्रिभ्यू गरेँ भने चाहिँ यहाँ मेरो ओरिजिनल ब्याकग्राउन्ड देखिन्छ। जस्तै यहाँ देखिरहेछ, यहाँ मेरो तलपट्टि देख्नु होला, यहाँ तलपट्टि के देखिरहेछ त, यो मेरो ओरिजिनल ब्याकग्राउन्ड देखिरहेछ, भित्ता सित्ता पर्दाहरू सबै देखिरहेछ। अब यो देखियो भने अलिकति डिस्ट्र्याक्ट हुन्छ भन्ने कुरा छ भने या पछाडिको ब्याकग्राउन्ड हाम्रो मेस अलिकति मेसी छ भने हामीले यसलाई ब्लर गर्न सक्छौँ। अलिकति ब्लर भयो, मेरो फेस मात्रै अगाडि आइरहेछ, यस्तै गर्दा अलिक फोकस्ड छ भन्ने बुझाउन सक्छ। हो त्यस्तो भयो। यहाँ अरू पनि थुप्रै के छन् त, आर्टिफिसियल ब्याकग्राउन्डहरू पनि छन् है। जस्तै अघि मैले चुज गरेको पनि छ यहाँ, नभए यहाँ अफिस जस्तो पनि छ, यहाँ एउटा यहाँ अलिक सिनेरी जस्तो पनि छ, यहाँ होम पनि छ, अलिकति अफिसको ब्याकग्राउन्ड जस्तो पनि छ, यहाँ के भन्छ ब्यालुन्सहरू पनि छ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छन्। यहाँ जस्तै सेनिक सिनेरी जस्तो पनि छ एउटा यहाँ, जस्तै यहाँ एस्ट्रोनट्सहरूको है, दुनियाँ छ, तपाईँहरू ट्राई गर्नुहोला। मैले अहिले यो फेरि यही चुज गरिदिएँ अनि मैले यो अप्सन यसरी हामीले कुनै अर्को एउटा हामीले भर्चुअल ब्याकग्राउन्ड पनि यसरी राख्न सक्छौँ है। यसरी यो भयो हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्ने भयो यो एप्लाई ब्याकग्राउन्ड इफेक्टबाट। जस्तै अर्को छ यहाँ टर्न अन लाइभ क्याप्सन भन्ने है। यो टर्न अन लाइभ क्याप्सन भनेको चाहिँ अब हामी इङ्ग्लिस बोलिराखेको भए अलिकति सरल हुन्थ्यो। अब यो यसले चाहिँ अब नेपालीबाट बोल्दाखेरि चाहिँ अलिक खासै काम गर्दैन है। अब अर्को छ यहाँ स्टार्ट रेकर्डिङ भन्ने। यसका स्टार्ट रेकर्डिङ गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो मिटिङमा हामी जे जे गर्छौँ त्यो सबै यो मिटिङमा जे जे कुरा हुन्छ यो सबै रेकर्ड भएको हुन्छ। जस्तै अब कति विद्यार्थीले मिटिङ एटेन्ड गर्न पाएन, हामीले पढाएको क्लासमा बस्न पाएनन् भने हामीले त्यो मिटिङलाई हामीले यसरी रेकर्ड गरिदिएर हामीले पछि विद्यार्थीहरूलाई सेयर गर्न पनि सक्छौँ है। जस्तै मैले अहिले यो स्टार्ट रेकर्डिङ गरिदिएँ भने यहाँ माथि देख्न सक्नुहुन्छ, मैले यो भिडियो चाहिँ अफ गरिदिएँ है। यहाँ माथि देख्न सक्नुहुन्छ सबै के भइरहेछ त, रेकर्डिङ भइरहेछ भन्ने बुझाइरहेछ है। अनि यहाँ सिसी भन्ने छ, यो लाइभ क्याप्सन अघि अन गरेको थिएँ त्यही भएर यो अन आइरहेछ। यो इङ्ग्लिसमा मात्रै काम लाग्छ धेरै जसो है, त्यही भएर यहाँ इङ्ग्लिस अन्ली भनेर पनि लेखिरहेछ। त्यही भएर हामीले यो अन अफ गर्नुपर्ने केही रिजन छैन जस्तो लाग्छ, किन भन्दाखेरि अब नेपालीमा यसले काम गर्दैन। यहाँ स्क्रिन रेकर्ड भइरहेछ, यो चाहिँ हामीले रेकर्ड गरेको जुन छ यो चाहिँ सबै गएर केमा बस्छ भन्दाखेरि हाम्रो माइक्रोसफ्ट स्ट्रिममा गएर बस्ने हुन्छ। अनि हामीलाई यो एउटा लिङ्क पनि प्रोभाइड हुन्छ पछि गएर, अनि हामीले त्यो लिङ्क चाहिँ हामीले विद्यार्थीहरूलाई सेयर गर्न सक्छौँ जसको चाहिँ त्यो क्लास छुटेको थियो भनौँ न। अनि त्यसरी पनि हामीले विद्यार्थीहरूलाई पछाडि है क्लास भइसकेपछि पनि हामीले प्रोभाइड गर्न चाहिँ सक्छौँ। ल मलाई लाग्छ अब यति नै हो। टर्न अफ इन्कमिङ भिडियोज भनेको चाहिँ हाम्रो विद्यार्थीहरूले सेयर गरिराखेको छन् भने त्यो भिडियोहरू हामीले यहीँबाट टर्न अफ पनि गर्न सक्छौँ। जस्तै हामी अर्गनाइजर भयौँ भने इन्टरनेट अलिकति स्पिड कम छ अथवा पुरा ह्याङ भइरहेछ भने हामीले यो इन्कमिङ भिडियोहरू अफ पनि गर्न सक्छौँ, जसले गर्दा अलिकति फ्लुएन्ट हुनसक्छ हाम्रो मिटिङ। अनि अर्को छ डायल प्याड भन्ने, अहिले मैले यो स्टप रेकर्डिङ गरिदिएँ, स्टप रेकर्डिङ गरेँ मैले। अर्को छ यो डायल प्याड भन्ने, यो जस्तै यसको लागि चाहिँ यहाँ नम्बर प्याड जस्तो देखिन्छ, यो खासै अब हाम्रो लागि त नचाहिएला, हामी किबोर्डबाट पनि यो गर्न सकिहाल्छौँ है। र यो त थियो मिटिङ टुल्सको बारे। अहिले मैले यो मिटिङ लिभ गरेँ है, लिभ भएको छ मिटिङ। मिटिङ पछाडि रहेको छ यहाँ कल्स भन्ने ट्याब है। यो कल्सबाट चाहिँ हामीले कसैलाई कल गर्न सक्छौँ। जस्तै अब हामी टियु अन्तर्गतका हामी कसैलाई पनि कल गर्न सक्छौँ माइक्रोसफ्ट यहाँ टिम्सबाट। जस्तै यहाँ मेक अ कल भन्ने अप्सनमा हामीले क्लिक गऱ्यौँ भने हामीले जस्तै होम सर होमनाथ खतिवडा भन्ने अप्सन आइरहेछ, मैले यहाँ होम सरलाई यसरी यहाँबाट कल गरिदिएँ भने यहाँबाट कल पनि जाने हुन्छ, भिडियो कल पनि हुन्छ, कल पनि हुन्छ। जस्तै यो च्याटमा पनि जुन थियो अप्सन यो सेम त्यही नै हो। यसबारे अरू केही नै छैन। यहाँ जस्तै हामीले न्यू ग्रुप पनि गर्न सक्छौँ, यहाँ एउटै कुरा हो। अनि अर्को छ यहाँ फाइल्स भन्ने है। यो फाइल्स भन्नेमा चाहिँ अलिकति धेरैवटा अप्सन छ यहाँ। सुरुमा म यताबाट गएँ, जस्तै यहाँ रिसेन्ट भन्ने देखाइरहेछ है। यहाँ एक दुईवटा अप्सन बुझौँ पहिला। यहाँ लेफ्टमा के छ त, रिसेन्ट भन्ने देखाइरहेछ। यो रिसेन्ट भन्नाले टिम्समा सेयर भएको पावर पोइन्ट अथवा कुनै वर्ड डकुमेन्ट अथवा वान ड्राइभमा भएको कुनै पावर पोइन्ट अथवा वर्डहरू मैले रिसेन्टली खोलेको छु भन्ने यो रिसेन्ट भन्ने अप्सनमा चाहिँ देखिन्छ। जस्तै हामीले रिसेन्ट थिच्यौँ भने यहाँ रिसेन्टली खोलेका डकुमेन्टहरू यहाँ आउने हुन्छन्। जस्तै माइक्रोसफ्ट टिम्स भनौँ भने चाहिँ जस्तै टिम्समा सेयर भएको है, हाम्रो टिम्समा जसले सेयर गर्नुभएको छ उहाँ सबैले सेयर गर्नुभएको सबै मेटेरियल्सहरू यहाँ आउँछ। जस्तै अब यहाँ कतिवटा टिम्समा हामी आबद्ध छौँ, त्यो सबै आबद्ध भएको टिम्समा सेयर भएका कुराहरू सबै के हुन्छ त यहाँ आएर यो माइक्रोसफ्ट टिम्स भन्ने अप्सनमा आएर बसेको हुन्छ है। अनि अर्को छ यहाँ डाउनलोड्स भन्ने। डाउनलोड्समा यहाँ तपाईँहरूले गर्नुभएको डाउनलोड्स देखाउँछ। जस्तै यहाँ भिडियो MP4 भनिरहेछ, यो डाउनलोड्स भएको रहेछ। यो कहाँ चाहिँ डाउनलोड भएको छ भन्ने, जस्तै अब हामीले यसलाई हेर्नु पर्यो भने यहाँ ओपन डाउनलोड्स फोल्डर्स भन्ने छ, हामीले यहाँ क्लिक गरेर यो के रहेछ हामीले यहाँ त्यहाँ गएर हेर्न सक्छौँ। अर्को छ यहाँ वान ड्राइभ भन्ने। वान ड्राइभमा अब बुझिहाल्नु भएको छ होला, यो वान ड्राइभ भनेको क्लाउड स्टोरेज हो यो। अनि हामीले क्लाउडमा स्टोर गरेको, वान ड्राइभमा स्टोर गरेको सबै यहाँ के छ त फाइल्सहरू यहाँ देखिएको छ। यहाँबाट हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि हामीले न्यू गरेर कुनै वर्ड डकुमेन्ट यी माइक्रोसफ्ट टिम्स भित्रै पनि के गर्न सक्छौँ त हामीले खोल्न सक्छौँ। जस्तै यहाँ माइक्रोसफ्ट बुक, वर्कबुक पनि छ, एक्सेल भनौँ, एक्सेल पनि छ, पावर पोइन्ट पनि हामीले यी माइक्रोसफ्ट टिम्सभित्रै पनि हामीले यो पावर पोइन्ट चलाउन सक्छौँ। जस्तै अब म एउटा बनाएर देखाउँछु। मैले अहिले यो पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गरेँ भने यहाँ एउटा नाम सोध्छ। जस्तै मैले अहिले के गरेँ त यो टेस्ट प्रेजेन्टेसन भन्ने मैले क्रिएट गर्दैछु। यहाँ क्रिएट हुँदैछ अनि देख्न सक्नुहुन्छ। अब यहाँ टिम्सभित्रै मैले पावर पोइन्ट सुद्धा मैले यहाँ चलाउन सक्छु। जस्तै यहाँ के छ त, यो पावर पोइन्ट खोलिएको छ, तर कहाँ खोलिएको छ त, यो माइक्रोसफ्ट टिम्सभित्रै खोलिएको छ। यसरी मैले जस्तै यहाँ मैले गएर न्यू स्लाइड गर्न सक्छु। जस्तै यहाँ के छ त, ब्ल्याङ्क स्लाइड, मैले एड स्लाइड गरेँ। यहाँ मैले यहाँ डिजाइनहरू हेरेँ भने मैले यहीँ गएर जस्तै मैले यहीँ गएर यहाँ कुनै एउटा जस्तै यहाँ टेम्प्लेटहरू पनि आइरहेछ, मैले यो टेम्प्लेटहरू पनि के गर्न सक्छु त यहाँ एड गर्न सक्छु। जस्तै यहाँ हेर्नु होला, यो के भयो त, यहाँ एउटा टेम्प्लेट यसरी एड भयो। यहाँ धेरैवटा टेम्प्लेट आउँछ। यसरी हामीले अनलाइन चाहिँ हामीले पावर पोइन्ट युज गऱ्यौँ यो माइक्रोसफ्टको अहिलेको भर्जन भने, अनलाइन भर्जन भने धेरै नै हाम्रोमा भएको डेस्कटप एपभन्दा त निकै नै लेटेस्ट फिचरहरू पनि हामीले के गर्न सक्छौँ त यो अफिस 365 को पावर पोइन्टमा पाउन सक्छौँ है। पावर पोइन्ट मात्रै होइन, हामीले वर्डहरूमा धेरैमा पाउन सक्छौँ। तसर्थ हामीले त्यस्ता मोडर्न पावर पोइन्ट, वर्ड, एक्सेलको फाइदा हामीले यी टिम्सभित्रै पनि के गर्न सक्छौँ त हामीले लिन सक्छौँ। अब मैले कसरी क्रिएट गरेको थिएँ त, वान ड्राइभमा गएँ म अनि यसरी न्यू भनेर क्रिएट गरेको थिएँ। अब यसलाई तपाईँहरूको कम्प्युटर भएको पनि फाइल्सहरू अपलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ अपलोड भन्ने छ भने के छ त, फाइल्स अथवा फोल्डर्सहरू मैले डाइरेक्टली आफ्नो कम्प्युटरबाट पनि यहाँ अपलोड गर्न सक्छु। कुनै सेयर गर्नु पऱ्यो भने यहाँ कपी लिङ्क भनेर पनि सेयर गर्न सक्छु, नभए यहाँ सिङ्क पनि गर्न सक्छु, नभए यहाँ ओपन इन वान ड्राइभ भनेर छ, मैले सिधै वान ड्राइभ पनि ओपन गर्न सक्छु है। यो त भयो जेनरल इन्फर्मेसन। अब अरू भनेको यहाँ अर्को पनि यहाँ एड क्लाउड स्टोरेज भन्ने पनि अप्सन छ, यो म पछि छुट्टै भिडियो बनाउँछु। यहाँ एउटा मोर अप्सन भन्ने पनि छ है। यो फाइल्सदेखि तलपट्टि यहाँ के छ त, मोर एडेड एप्स भन्ने छ। यहाँ हामीले कुनै छुट्टै एउटा एप्स पनि हामीले यहाँ राख्न सक्छौँ। जस्तै अब मलाई अब के चाहिएको छ त भन्दाखेरि मलाई वान नोट यहाँ राख्नु पर्यो भने मैले वान नोट मैले के गर्न सक्छु त डाइरेक्ट यहीँ एट्याच गर्न सक्छु। मैले यहाँ मोर एप्समा गएर अब यसरी मैले यहाँ गएर चाहिँ मलाई अब माइक्रोसफ्ट फर्म्स चाहिएको छ है, फर्म्स चाहिएको छ भने पनि के गर्न सक्छु त, मैले यहाँ फर्म्स टाइप गरेर यसरी माइक्रोसफ्ट फर्म्स मैले के गर्न सक्छु त यसरी तयार गर्न सक्छु। जस्तै मैले माइक्रोसफ्ट फर्म्स क्लिक गरेँ, अब यहाँ माइक्रोसफ्ट फर्म्स यहाँ माइक्रोसफ्ट टिम्सले के गर्दैछ यहाँ क्रिएट गर्न अप्सन दिँदैछ। यसरी हामीले के गर्न सक्छौँ त यसरी यहीँबाट पनि हामीले कुनै एप्सहरू थपेर चलाउन सक्छौँ। यही अप्सन हाम्रो यहाँ पनि आएको छ है। जस्तै एप्समा हामीले क्लिक गऱ्यौँ भने पनि के हो त हुने कुरा यही हो। जस्तै हामीले यो थ्रीवटा डट मोर एडेड एप्समा गएर हामीले यसरी मोर एप्स गर्नु र हामीले डाइरेक्ट यहाँ एप्समा गएर क्लिक गर्नु पनि के हो त एउटै कुरा हो। हामीले यहाँ अलिक कुनै एप्सहरू चाहिन्छ भने हामीलाई जस्तै प्लानरहरू भयो, कुनै भयो, जस्तै युट्युब भन्ने अप्सन छ यहाँ, युट्युब हामीले एड गर्नु छ भने जस्तै युट्युब हामीले एड गर्न पनि सक्छौँ। हामीले जुनसुकै एपहरू हामीले चाहिए पनि हामीले यसरी यहाँबाट चाहिँ हामीले एड गर्न सक्छौँ। र यहाँ तलपट्टि छ हेल्प भन्ने है। यो हेल्प भन्ने टपिकमा चाहिँ के छ त यहाँ टपिक्स अनुसारले यहाँ हेल्प पनि प्रोभाइड गर्छ, यहाँ भिडियो ट्रेनिङ पनि हुन्छ, अनि यहाँ नयाँ के छ त भन्ने पनि सबै कुरा हुन्छ। हेल्पमा गएर धेरै कुरा जान्न सकिन्छ। यो त थियो माइक्रोसफ्ट टिम्स बारे एउटा ओभरअल भिडियो, ओभरभ्यू जस्तो भनौँ। मैले एक दुईवटा कुरा डिटेलमा पनि गएँ, प्लस सबै कुरा समेट्न खोज्दाखेरि अलिकति लामो बनेको छ यो भिडियो। आशा छ तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक अनि कमेन्ट गरिदिनु होला। र जाँदा जाँदै अर्को कुरा, हामीले माइक्रोसफ्ट टिम्स काटिसकेपछि पनि के छ त यहाँ माइक्रोसफ्ट टिम्स यहाँ चलिरहेको हुन्छ ब्याकग्राउन्डमा है। त्यो ब्याकग्राउन्डको माइक्रोसफ्ट टिम्स अफ गरिएन भने बेला बेला हाम्रो ल्यापटप कम्प्युटर ह्याङ पनि हुनसक्छ है। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले यहाँ सो हिडन यहाँ अप एरो जस्तो छ एउटा, यहाँ गएर हाम्रो यहाँ हुन्छ। जस्तै माइक्रोसफ्ट टिम्स के छ त अझै पनि चलिरहेछ। मैले यहाँबाट काटेँ, यहाँ जस्तै यहाँ देखिएको छैन होइन त, यहाँ एप्सहरूमा तपाईँहरूले देख्नुहुन्न, यहाँ माइक्रोसफ्ट टिम्स छैन। तर पनि के छ त यहाँ चाहिँ के भइरहेछ त माइक्रोसफ्ट टिम्स अझै पनि चलिरहेछ। यहाँ चाहिँ हाम्रो ब्याकग्राउन्डमा माइक्रोसफ्ट टिम्स चलिरहेछ। अब यसलाई चाहिँ हामीले अफ गर्नको लागि के गर्नु पर्यो त राइट क्लिक गरेर अनि क्विट गर्न सकिन्छ। राइट क्लिक गर्ने अनि यहाँ के गर्ने त क्विट भन्ने अप्सन आउँछ अनि हामीले क्विट गरिदियौँ भने चाहिँ अब चाहिँ के छ त यहाँ पनि छैन माइक्रोसफ्ट टिम्स, यहाँ पनि चलिरहेको छैन अनि हाम्रो ब्याकग्राउन्डमा पनि के छैन त माइक्रोसफ्ट टिम्स चलिरहेको छैन है। र आजको लागि यति नै। यस भिडियोमा हामीले माइक्रोसफ्ट टिम्स बारे ओभरअल ओभरभ्यू हामीले हेरेको छौँ है। यो भिडियो मन परे लाइक अनि कमेन्ट गरिदिनु होला। साथै मन परेको छ भने यो च्यानलमा प्रस्तुत हुने कन्टेन्टहरू तपाईलाई मन परेको छ भने यो च्यानल सब्सक्राइब गरी मद्दत गरिदिनु होला। धन्यवाद।